स्वयं उत्पन्न शक्तिशाली भगवान गाइखूरामहादेव, मेलुङ गाउँपालिका 2 दोलखा, जहाँ बेला बेलामा एक जोडी नाग आएर यसरी नै वरिपरि घुमेर बस्ने गर्दछन्। जय शम्भो। आज म यहाँहरूलाई स्वयं उत्पन्न भगवान गाईखुरा महादेवको उत्पत्ति कथा बारेमा उहाँको सम्पूर्ण वर्णन गरेर सुनाउनेछु। भिडियो अन्तिमसम्म हेरेर उहाँको दर्शन गरेर दुर्घटना, अमङ्गल, अशान्तिबाट बच्नुहोला। उहाँ मेरो गुरुदेव महादेव पनि हुनुहुन्छ। धेरै वर्ष अगाडि गोठालाहरू गाई चराउनको लागि जङ्गलमा जाँदथे। जङ्गलमा गाई चराउन जाँदा एउटी गाईले दुध चढाइरहेको दृश्य एकजना गोठालाले देखे अनि घरमा गएर कुरा गरे। त्यसपछि गाउँभरिका मानिस जम्मा भएर त्यहाँ के शक्तिशाली चिज हुनुहुँदो रहेछ त, किन गाईले त्यहाँ दुध चढाउँछिन् त भनेर खोतालेर हेर्दाखेरि भगवान गाइखूरामहादेव उत्पन्न हुनुभयो। त्यसपछि भगवान गाइखूरामहादेव भनेर नामकरण कसरी गरियो भन्दा त्यस शिलामा गाईको थुनको आकार तथा गाईको खुरको पन्जा प्रष्ट देखिन सकिन्छ। त्यसै कारणले गर्दाखेरि गाइखूरामहादेव भनेर गाईले दुध चढाएको हुनाले गाइखूरामहादेव नामकरण गरियो। त्यसपछि त्यहाँ मन्दिर बनाइयो। मन्दिर बनाएर पूजापाठ गर्न लाग्यो। जबदेखि त्यहाँ मन्दिर बनाएर पूजापाठ गर्न लाग्यो, त्यहाँका बासिन्दादेखि वरिपरिका छरछिमेकदेखि लिएर त्यस जिल्लाका सबै मानिसहरूलाई सुख शान्ति हुन थाल्यो। यहाँ गाइखुरा महादेव थानमा शिवरात्रि, तीज जस्ता महान पर्वहरूमा ठुलो जात्रा तथा मेला लाग्ने गर्दछ र यहाँ टाढा टाढाबाट पनि भक्तजनहरू आउनुहुन्छ र भक्तजनहरूको हुल लाहिन हुने गर्दछ। यहाँ टाढा टाढादेखिका भक्तजनहरू रुद्री पाठ, पूजापाठ गर्नको लागि र भजन कीर्तन गर्नको लागि आउनुहुन्छ। यहाँहरूले पनि भगवान भोलेनाथ गाईखुरा महादेवको दर्शन एकपटक अवश्य गर्नुहोला। काठमाडौँदेखि जाँदाखेरि यहाँले सिन्धुपाल्चोक हुँदै दोलखा प्रवेश गरेर तामाकोशीबाट गाईखुरा जानेपट्टि जान सक्नुहुन्छ र उताबाट अहिले खुर्कोटपट्टिबाट पनि बाटो खुलेको हुँदा खुर्कोटपट्टिबाट आउँदाखेरि यहाँले खुर्कोट जफे ओर्ली हुँदै त्यहाँबाट उकालो लागेर चाहिँ यहाँले गाइखूरामहादेव आउन सक्नुहुन्छ। स्वयं उत्पन्न शक्तिशाली भगवान गाईखुरा महादेवको थानमा आएर यहाँले पूजापाठ, रुद्री पाठहरू लगाउँदाखेरि जे आँटे चिताको मनको सम्पूर्ण कुराहरू पुरा हुने गर्दछन्। शक्तिशाली भगवान गाईखुरा महादेवको मन्दिरमा रुद्री पाठ, नौग्रह शान्ति जस्ता विभिन्न पाठहरू गर्न सकिन्छ। यहाँहरूले पनि आएर एकपटक दर्शन गर्नुहोला र आफ्नो मनको इच्छा सबै प्रकट गर्नुहोला। जे माग्यो त्यही पुग्ने भगवान श्री गाइखुरा महादेव मन्दिरमा एकचोटि अवश्य आउनुहोला, नभुल्नुहोला भन्न चाहन्छु।